दूध रोटी खायब? दूध रोटी? हँ।
सर, हजुरको माइक म्युट।
तपाईँहरू पहिला लेख्नुहोस्, त्यसपछि म अहिले एकछिनपछि बुझाउँछु। पहिला यो लेखिहाल्नु, पहिला यो लेख्नुहोस् तपाईँहरू। ल भइसक्यो, हेर्नुहोस् त, अब सुन्नु होला है त।
सर, यतापट्टि वेटकोमा जुन त्यो म्याथमेटिकल्ली पछि के लेखेको छ?
Mathematically, it is the product of mass and acceleration due to gravity. ल यहाँ हेर्नुहोस् है त, यो आजको टपिक चाहिँ हाम्रो मास र वेटको बारेमा हेर्नुहोस्। यहाँबाट धेरै क्वेसन्सहरू यस्तो आउँछ तपाईँलाई, हामी राम्रोसँग क्वेसन्सहरू पढ्न सक्नु भएन, कन्सेप्ट लिन सक्नु भएन भने यो क्वेसन्सहरू प्रायः जसो बिगाइरहेको हुन्छ है त। यो मास भनेको के छ भन्दाखेरि हेर्नुहोस् त, total quantity of matter, total quantity of matter. Quantity भनेको के भन्ने त यो एमाउन्ट। क्वान्टिटी भनेको के भन्ने? एमाउन्ट। म्याटर भन्ने बित्तिकै के हुन्छ? कुनै पनि बडीमा त के हुन्छ? Every body they are compose of what? Different forms of के भन्ने त म्याटर। अब म्याटर भन्ने बित्तिकै के बुझ्छ हामी? सोलिड, लिक्विड र के भन्ने त ग्यास, के अरे solid, liquid and what? Gas. And matter is compose of what? Atoms and के भन्ने त मलिक्युल्स। म्याटर्सहरू एटम्स र मलिक्युल्सबाट बनेको हुन्छ, चाहे त्यो सोलिड होस्, चाहे त्यो लिक्विड होस्, चाहे के होस् त ग्यास होस्। तिनीहरूको सानो युनिट भनेको के भन्ने त यो एटम्स। तपाईँको कुनै पनि बडीमा कति म्याटर छ, त्यो म्याटरको एमाउन्ट कति छ, त्यसलाई नै के भन्छौँ हामी त यो मास। जस्तै कुनै वस्तु 50 केजी छ, कुनै 100 केजी छ भने 100 केजीवाला वस्तुमा त के हुन्छ? पक्कै पनि म्याटरको एमाउन्ट के भयो त? धेरै छ। The total amount of matter or quantity of matter present in a particular body is the mass of that body. So under which factor the mass of the body depends on? कुनै पनि बडीको मास के केमा डिपेन्ड पर्छ भन्दाखेरि मैले अघि नै भने सबै तपाईँको के छ भन्दाखेरि every matter, the matter is compose of what? Atoms and के भन्ने त molecules. And the smallest unit of matter is what? Atoms. म्याटरको सबैभन्दा सानो युनिट भनेको के हो त? एटम्स हो। यदि कुनै पनि म्याटरमा एटम्सको नम्बर बढी हुन्छ भने त्यसको मास पनि बढी हुन्छ। र तपाईँको size of atom, number of एटममा पनि त्यो एटमको साइज कति छ त, if the size is what? Bigger, then the mass is also what? The mass also what? Increases. So a mass of a body depends on two factors. One is what? A number of atoms or the molecules present in a body, and the second one is what? Size of atoms or the what? Molecules. And you all know the SI unit of mass is what? Kilogram. Kilogram is the what? SI unit of mass. And it does not vary from place to place. Means mass remain unchanged. तपाईँ यो मासलाई जहाँसुकै लानुहोस्, यो युनिभर्समा जहाँसुकै लानुहोस्, जुनसुकै ग्रहमा लानुहोस्, जहाँसुकै लानुहोस्, जति तपाईँको मास हुन्छ त्यसको भ्यालुमा केही पनि परिवर्तन हुँदैन। So it does not vary from place to place. It is what? Scalar quantity. Scalar क्वान्टिटीको मतलब के भयो? Scalar quantity means what? Having only magnitude, no specific direction is what? Needed, or no specific direction is required to describe this what? Mass. मासलाई describe गर्नको लागि कुनै डाइरेक्सनको आवश्यक पर्दैन, अथवा यसलाई सिम्पल हामीले के त अल्जेब्राको रुल्सबाट we can add this what? Mass. अब मानौ तपाईँले 1 केजी आलु किन्नुभयो भने त्यो आलु कतातिर फर्केको हुन्छ भने कुनै स्पेसिफिक डाइरेक्सन त हुँदैन। कुनै पनि बडीको मासको स्पेसिफिक डाइरेक्सन के हुन्छ त? हुँदैन। कुनै पनि त्यो मास भन्ने कुरा कुनै स्पेसिफिक डाइरेक्सनतिर ओरिएन्ट भएको हुँदैन। त्यही भएर त्यो मासलाई कुनै डाइरेक्सनको आवश्यक पर्दैन डिस्क्राइब गर्नको लागि, र स्पेसिफिक डाइरेक्सन हुँदा पनि हुँदैन। र यसलाई हामीले सिम्पल अल्जेब्राको रुल्सहरूबाट के हुन्छ त we can add or we can what? Subtract. So it is what? Scalar quantity. And it is always positive. Mass जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। मास कहिले पनि नेगेटिभ हुँदैन। त्यो कुरा याद गर्नु होला। Remain same everywhere in the universe. यो युनिभर्समा, यो ब्रह्माण्डमा जहाँसुकै लानुहोस्, यसको भ्यालु के हुन्छ तपाईँको?
चेन्ज हुँदैन। र यसलाई मेजर गर्नको लागि हामीले के चाहियो भन्दाखेरि त beam balance. Beam balance is the what? Instrument from which we can measure the what? Mass. Vary from place to place. Kilogram यसको युनिट भयो and it remain what? Same, remain same everywhere in the what? Universe. जहाँसुकै लानुहोस् यसको भ्यालु के हुन्छ? चेन्ज हुँदैन। यो भनेको के हो तपाईँको मास। अब कहिलेकाहीँ तपाईँलाई सोध्छ, तराईमा तपाईँको मास 50 केजी छ, तपाईँले माउन्ट एभरेस्टको माथि जानुभयो, तपाईँको मास कति हुन्छ? मास त के हुन्छ तपाईँको चेन्ज हुने क्वान्टिटी नै होइन। त जहाँसुकै तपाईँलाई लगे पनि जेसुकै गरे पनि त के हुन्छ? मास रिमेन्स के भन्ने त same. So this is about के भन्ने त mass. So the next one is what? Weight. So weight is the weight of body is what define as the amount of gravity acting on a body. कुनै पनि बडीको वेटलाई हामीले केसँग कम्पेयर गर्छौँ त? ग्राभिटी। जसकोमा बढी ग्राभिटी लाग्यो त उसको वेट के हुन्छ? बढी हुन्छ। जुनमा ग्राभिटी कम लाग्यो त वेट पनि के हुन्छ तपाईँको? कम हुन्छ। त्यो कुरा याद गर्नु होला। जस्तै अब दुईटा डिफ्रेन्ट स्टोन छ, मानौ एउटा के छ भन्दाखेरि तपाईँको 100 केजीको स्टोन छ, एउटा 50 केजीको स्टोन छ। तपाईँलाई उठाउँदाखेरि कुन बढी भारी हुन्छ त भन्दा अभियसली तपाईँहरूले भन्नुहुन्छ के छ भन्दाखेरि सर 50 के अरे 100 केजीवाला स्टोन चाहिँ के हुन्छ? भारी हुन्छ। त त्यो भारी गर्दाखेरि के हुन्छ? त्यो 100 केजीको तपाईँको मासमा त्यो स्टोनमा के हुन्छ? ग्राभिटी बढी लाग्छ र 50 केजीको स्टोनमा ग्राभिटी के हुन्छ? कम लाग्छ। त्यही भएर उसको वेट के हुन्छ तपाईँको? फरक हुन्छ। र वेट फरक भयो भने के हुन्छ? हामीले उसको उठाउनको लागि त काम गर्नु पर्यो, ग्राभिटीको अगेन्स्टमा काम गर्नुपर्छ, त्यही भएर त्यो अलिकता के हुन्छ? भारी हुन्छ। त कुनै पनि बडीमा कति ग्राभिटी लाग्यो, that is the weight of that body. Or simply you can say it is the measures of what? Gravity. ग्राभिटीसँग हामीले तुलना गरेको कुरा चाहिँ के हो त? यो वेट हो। अब mathematically we can write that the weight of a body is what? A product of what? Mass and acceleration due to gravity. अब यो म्याथमेटिकल हो, हेर्नुहोस्, W बराबर के हुन्छ यो त mg। यो G को बारेमा हामीले पढिसकेको छ। यो भनेको एसेलेरेसन ड्यु टु ग्राभिटी हो। कहाँ हुन्छ बढी, कहाँ हुन्छ कम, पोल्समा बढी हुन्छ कि इक्वेटरमा बढी हुन्छ, अथवा के त भन्दाखेरि अर्थको सर्फेसमा बढी हुन्छ कि सेन्टरमा बढी हुन्छ कि टप अफ माउन्ट एभरेस्टमा बढी हुन्छ, त्यो कुरा हामीले पढिसकेको छौँ। अहिले एकछिनपछि फेरि हामी चर्चा गर्छौँ। अहिलेको लागि के बुझ्नु होला, यो वेट भनेको कुनै पनि बडीको मासलाई त्यो ठाउँमा भएको जीको भ्यालुसँग मल्टिप्लाई गर्यो भने we can calculate what? Weight. So this is the mathematical definition of what? Weight. So it is measured by the instrument by the help of what? Spring balance. Spring balance भयो अथवा वेजिङ मेसिनहरू हुन्छ। That is what instrument to measure the what? Weight is what? Spring balance. Spring balance हामीले के गर्छौँ त? वेटलाई मेजर गर्छौँ। यो भनेको के हो? भेक्टर क्वान्टिटी हो। कुन क्वान्टिटी भयो त? भेक्टर। अब भेक्टर भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? भेक्टर क्वान्टिटी हुनको लागि के हुन्छ तपाईँको? म्याग्निट्युड र के चाहियो अर्को भन्दाखेरि त यो के त? डाइरेक्सन। त जहिले पनि वेटको के हुन्छ? डाइरेक्सन। वेट जहिले पनि तलतिर लाग्छ, डाउनवार्ड लाग्छ, त्यो कुरा याद गर्ने। Weight is always acting towards के भन्ने त यो center of the earth, or direction is always के भन्ने त डाउनवार्ड। उसको डाइरेक्सन फिक्स हुन्छ, डाउनवार्ड लाग्छ र उसको एउटा स्पेसिफिक म्याग्निट्युड पनि हुन्छ, भ्यालु पनि हुन्छ। त्यही भएर यसलाई के भन्छ हामी त? Vector quantity. Weight is vector quantity because it has both magnitude as well as what? Direction. So what is the direction of weight? Weight always acts vertically downward towards the center of the earth. So it is what? A vector quantity and always act in downward direction. जहिले पनि के हुन्छ तपाईँको डाउनवार्ड, भर्टिकली डाउनवार्ड लाग्छ र यो भनेको तपाईँको के हुन्छ? Vary from what? Place to place. यो ठाउँ अनुसार के हुन्छ तपाईँको यो चेन्ज हुन्छ। किन भन्दाखेरि यहाँबाट हामीले W equal to mg त पढेको छ। अब यहाँबाट हामीले W equal to यो मास भनेको के हुन्छ? जहाँ पनि कन्स्ट्यान्ट रहन्छ, मास कतै पनि चेन्ज हुँदैन। त यहाँ हामीले के हुन्छ? मासको ठाउँमा के लेख्न मिल्छ? Mass is a constant quantity into what? G. And if we remove the value of this constant, यो कन्स्ट्यान्ट हामीले यहाँबाट हटायो भने यहाँ के को साइन आउँछ? साइन अफ what? Proportional आउँछ। हेर्नुहोस्, यो प्रोपोर्सनलको साइनको मिनिङ के भयो त? तपाईँको यो दुईटा क्वान्टिटीमा के रिलेसन भयो यहाँ त? डाइरेक्टली प्रोपोर्सनल भयो। जहाँ जीको भ्यालु बढ्छ त वेटको भ्यालु पनि के हुन्छ त? यो बढ्ने हो। जहाँ जीको भ्यालु घट्छ त वेट पनि के हुन्छ तपाईँको? घट्छ। त हामीले पढेको छ जीको भ्यालु कहाँ बढी कहाँ कम। जस्तै अर्थको सेपमा हेर्नुहोस् त, अर्थको सेपको कुरा गर्नुभयो भने तपाईँहरूले के भयो त यहाँ हेर्नुहोस्। अब हाम्रो अर्थ भनेको पर्फेक्ट स्फियर होइन। Our earth is not perfect sphere.
Rather it is what? Bulges more at the equator and less at the what? Poles. यो इक्वेटर भयो, यो के भयो त? पोल भयो। यहाँ तपाईँको जीको भ्यालु हेर्नुहोस् त कति छ इक्वेटरमा? 9.78 र पोल्समा कति छ जीको भ्यालु यहाँ? 9.83। हेर्नुहोस् त यहाँ यो जीको भ्यालुमा तपाईँको के छ? पोल्स र इक्वेटरमा फरक छ कि छैन? जहाँ जीको भ्यालु तपाईँको बढी भयो त वेट पनि के हुन्छ त? बढी हुन्छ। त कुनै पनि बडीको वेट कहाँ बढी हुन्छ भनेर सोध्यो भने के भन्ने त? इक्वेटरमा हुन्छ बढी कि पोल्समा? के भन्नुहुन्छ तपाईँहरू? मैले के भने जीको भ्यालु जहाँ बढी त वेट पनि बढी, जहाँ जीको भ्यालु कम त वेट पनि के भयो त? कम भयो। त यो पोल्स र इक्वेटरमा कहाँ भयो वेट बढी?
पोल्समा सर।
इक्वेटर कि पोल्समा कहाँ बढी वेट हुन्छ?
पोल्समा।
इक्वेटरमा हुन्छ कि पोलमा?
पोल्समा।
पोल्समा सर।
हो, पोल्समा हुन्छ। त यसको मिनिङ भनेको तपाईँले यो बुझ्नु पर्यो पहिला। डब्लु is यानि कि weight is directly proportional to the value of what? G. र हामीले यहाँ लेख्यो जी भनेको के हो त? यो ठाउँ अनुसार चेन्ज हुन्छ। तपाईँको हाइट बढ्दै गयो भने जीको भ्यालु घट्छ, सेन्टरमा जिरो हुन्छ। त भनेपछि जहाँ भ्यालु जिरो भयो त वेट पनि त्यहाँ जिरो हुन्छ। जहाँ जीको भ्यालु बढी भयो त वेटको भ्यालु पनि बढी हुन्छ। जीको भ्यालु जहाँ कम भयो त वेटको भ्यालु पनि त्यहाँ के हुन्छ त? कम हुन्छ। त यसरी यसलाई बुझ्नु होला है त। Weight is directly proportional to the value of acceleration due to gravity. The value of G is not same everywhere. यो तपाईँको पृथ्वीमा सबैतिर के हुन्छ? जीको भ्यालु सेम छैन, त्यही भएर वेट पनि के हुन्छ? सेम हुँदैन। जहाँ जीको भ्यालु भ्यारी भयो त वेट पनि के हुन्छ तपाईँको? Vary. That's why weight of a body vary from what? Place to place. Weight भन्ने कुरा के हुन्छ तपाईँको? ठाउँ अनुसार के हुन्छ? चेन्ज हुन्छ। कारण जीको भ्यालु पनि के हुन्छ त? चेन्ज हुन्छ। त्यही भएर same thing I have written here, vary from what? Place to place. Place to प्लेसमा के हुन्छ यो तपाईँको? भ्यारी हुन्छ। जहाँ कहाँ लाग्छ? अलवेज डाउनवार्ड, तलतिर लाग्छ। भेक्टर क्वान्टिटी हो। यसलाई मेजर गर्नको लागि के चाहियो हामीलाई त? Spring balance. यो तपाईँको के त? म्याथमेटिकल डिफिनेसन यहाँबाट भयो। कुनै पनि बडीको वेट भनेको के हो? ग्राभिटीसँग हामीले तुलना गर्छौँ, कति ग्राभिटी लाग्यो, that is called the what? Weight. र वेट तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको वेट जिरो हुनसक्छ, पोजिटिभ हुनसक्छ एन्ड के भन्ने त यो नेगेटिभ पनि हुन सक्छ। त वेट भन्ने कुरा के हो त? किन जिरो हुन सक्छ? त जीको भ्यालु त सेन्टरमा जिरो हुन्छ, त वेट पनि के भयो त? जिरो हुन्छ। तर मास कहिले पनि के तपाईँको जिरो हुन सक्दैन। मास भनेको never it becomes what? Zero. किनभने मास भनेको म्याटरबाट बनेको हुन्छ, म्याटर तपाईँको एटम्सबाट हुन्छ, त्यही भएर त्यो एटम्स कहिले पनि जिरो हुन सक्दैन। त्यही भएर के भन्ने हामी त यो मास भनेको नन जिरो अनि यो वेट भनेको तपाईँ मेबी के हुन सक्छ त? यो जिरो पनि हुन सक्छ। ल मलाई भन्नुहोस् त यो मास र वेटमा अब केही तपाईँलाई कन्फ्युजन छ भने भनिहाल्नुहोस् मलाई।
सर त्यो वेटको चाहिँ एसआई युनिट न्युटन हुन्छ।
वेट भनेको एउटा फोर्स हो, ग्राभिटीसँग मेजर गर्छ भने हामी युनिट लेख्न मिलिहाल्यो नि। यसको युनिट के हो भन्दाखेरि त यो SI unit is what? Newton. ल फोर्स भन्ने बित्तिकै हामी न्युटन बुझिहाल्ने हो।
अनि सर
अरू केही छ?
अनि यो फ्री फलको बेला चाहिँ कुनै पनि बडीको वेट चाहिँ 9.8 न्युटन हुन्छ।
तपाईँ त अहिले त्यो नआत्तिनुहोस्। अब यो पछि हाम्रो टपिकै त्यही छ, वेटलेसनेस भन्ने टपिक हामी पढ्दैछौँ अब, बुझ्नुभयो? त्यसपछि वेटलेसनेससँग पनि तपाईँलाई क्लियर भइहाल्छ। ल भन्नुहोस् त के भन्यो मनिषले, त्यो पनि सुनिहालौँ।
त्यही भनेको सर, त्यो फ्री फलको बेला चाहिँ वेट चाहिँ 9.8 न्युटन हुन्छ अर्थको केसमा।
कति कति के रे के रे के
9.8 न्युटन त्यो वेट चाहिँ।
फ्री फलको बेलामा?
हजुर।
फ्री फलको बेलामा त कहाँ वेट हुँदै हुँदैन, वेटलेसनेस भइहाल्छ नि। फ्री फलको बेलामा तपाईँको के हुन्छ? तपाईँको वेटलेसनेस हुन्छ बढी, किनभने ए बराबर के हुन्छ? जी हुन्छ त्यो केसमा। अनि हामीले के छ भन्दाखेरि तपाईँको अहिले यो हामीले इक्वेसन निकाल्छौँ, त्यो इक्वेसनमा पुट गर्नुभयो भने के हुन्छ त? जिरो भइहाल्छ। हाम्रो वेट भनेको तपाईँको रियाक्सनरी फोर्सले हुन्छ। हेर्नुहोस्, रियाक्सनले गर्दाखेरि हाम्रो वेट देखाउँछ, तर त्यो तपाईँको के छ भन्दाखेरि लिफ्टमा फ्री फल भएको बेलामा के हुन्छ तपाईँको कुनै पनि रियाक्सनरी फोर्सहरू त्यहाँ एक्टिङ गरेको हुँदैन, त्यही भएर त्यो अवस्थामा हाम्रो बडीको वेट चाहिँ के हुन्छ त? वेटलेसनेस हुन्छ, हाम्रो तौलै नभएको हामीले चाहिँ फिल गर्छौँ।
ल अरू भन्नुहोस्, अरू केही छ? अहिले यो हामी यो पछि त्यही पढ्छौँ, वेटलेसनेस वाला पढ्छौँ हामी, त्यसपछि क्लियर भइहाल्छ। पहिले यो वेट र मासको बारेमा बुझ्नुभयो कि भएन?
बुझेँ सर।
ल अरू कसैलाई केही कन्फ्युजन छ? ए बोल्नुहोस् न, के भयो? बोल्दै पनि गर्नुहोस् है।
छैन सर।
छैन सर।
रामजनम सर, रामजनम सर हुनुहुन्छ कि हुनुहुन्न? ल हुनुहुन्न होला, छोडिदिउँ। ल त्यसपछि यो मास र वेटको बारेमा हामीलाई कुनै कन्फ्युजन छैन भने यो मेटाउँदा हुन्छ। अब मास र वेटको बारेमा मेटाउँ, यो मेटाउँला होइन अब?
हुन्छ सर।
एकछिन सर, भयो एकछिन।
अझै लेख्दै हुनुहुन्छ क्या तपाईँ? अघि नै लेख्नु भनेको त। ल भयो?
हजुर सर भयो।
ल ल यो एउटा क्वेसन छ, हेर्नुहोस् त। Why weight of a body vary from place to place? ठाउँ ठाउँ अनुसार वेट किन के हुन्छ भन्दाखेरि त भ्यारी हुन्छ। भ्यारी भनेको के त? Changeable. Why weight changes from place to place? Why it not remain same everywhere? किन चारैतिर सेम रहँदैन, किन चेन्ज हुन्छ भन्ने प्रश्न छ। सो यसको एन्सर हामीले कसरी लेख्ने अब हेर्नुहोस्। We have from के त mathematical, we have from mathematical definition, we have from mathematicals, we have from mathematical definition, we have from mathematical definition of weight, we can write W equal to what? Mg. हामी यो लेख्न मिल्छ। W भनेको directly proportional to the value of what? G. M is what? Constant. M भनेको के हो त? यो कन्स्ट्यान्ट क्वान्टिटी हो। यो भनेको तपाईको कन्स्ट्यान्ट क्वान्टिटी भयो। यो जहाँ पनि के हुन्छ तपाईको यो सेम हुन्छ, भ्यारी गर्दैन। त यो रिलेसनबाट हामीलाई के थाहा भयो भन्दाखेरि weight is what? Directly proportional to the what? Value of what? G. So since the what? Value of G vary from place to place, place to place, within the what? Within the earth. जस्तै altitude, shape. अब हेर्नुहोस् यो altitude, shape of earth, अर्को के भयो त यो depth, ल हेर्नुहोस्, म्याथमेटिकल डेफिनेसन के छ हाम्रो? वेट बराबर के भयो त यो एमजी, डब्लु इक्वल टु के भयो? एमजी भयो। एम भनेको कन्स्ट्यान्ट क्वान्टिटी हो, जहाँ पनि यो सेम रहन्छ, योमा कुनै पनि भ्यारिएसन हुँदैन, जहाँसुकै लानुहोस् यो सेम रह्यो। यो कन्स्ट्यान्ट भएको बेलामा यो रिलेसन आउँछ, W is what? Weight is directly proportional to the what? Value of acceleration due to gravity. यो भयो। यसको मतलब के भयो त? जीको भ्यालु जहाँ घट्यो वेट पनि घट्छ, जीको भ्यालु बढ्यो जहाँ वेट पनि बढ्छ। Since the value of G vary from place to place within the what? Earth. जीको भ्यालु तपाईँको भ्यारी हुन्छ ठाउँ ठाउँ ठाउँको ठाउँ अनुसार है। एक ठाउँबाट अर्को ठाउँमा गयो भने के हुन्छ तपाईँको जीको भ्यालु तपाईँको फरक हुन्छ। जस्तै तपाईँको अब काठमाडौँमा र तपाईँको विराटनगरमा तुलना गर्नुभयो भने काठमाडौँमा के हुन्छ? जीको भ्यालु कम हुन्छ र विराटनगरमा के हुन्छ? बढी हुन्छ। कारण के हो भन्दाखेरि सी लेभलभन्दा, समुद्रको सतहभन्दा के हुन्छ? काठमाडौँ बढी हाइटमा छ र विराटनगर के छ भन्दाखेरि त कम हाइटमा छ। त्यही भएर जीको भ्यालु तपाईँको विराटनगरमा बढी भयो, काठमाडौँमा के हुन्छ तपाईँको कम हुन्छ। यसरी तपाईँको के त altitude from the sea level, sea लेभललाई एउटा मुख्य स्ट्यान्डर्ड मानिन्छ भने त्यहाँबाट उचाइ बढ्दै गयो भने जीको भ्यालु के हुन्छ त घट्दै जान्छ। Shape of the earth, shape of the अर्थमा तपाईँले पढ्नु भएको छ, पोल्समा के हुन्छ जीको भ्यालु बढी हुन्छ, इक्वेटरमा के हुन्छ त कम हुन्छ। डेप्थ गहिराई खन्दै खन्दै जानुभयो भने के हुन्छ तपाईँको जीको भ्यालु घट्छ कि घट्दैन? र सेन्टरमा त जिरो हुन्छ कि हुँदैन? At the center of the earth, the value of G is what? Zero. So these are the factors which affect the value of what? G. So that is the value of G is affected by the what? Altitude from the earth surface, shape of the earth, depth from the what? Earth surface. Therefore, weight vary from what? Place to place. मानौ तपाईँको वेट तराईमा मेजर गर्नुहोस् र तपाईँकै अनि तपाईँ चाहिँ के गर्नुहोस् त माउन्ट एभरेस्टको माथि जानुहोस्, टपमा जानुहोस् र त्यहाँ तपाईँको स्प्रिङ ब्यालेन्स लिएर तपाईँको वेट के गर्नुहोस् भन्दाखेरि मेजर गर्नुहोस्। तपाईँले पक्कै पनि के पाउनुहुन्छ त फरक पाउनुहुन्छ। मान्छे त तपाईँ नै हो, तर यहाँ पनि तपाईँले नै तपाईँको वेट लिएको छ, माउन्ट एभरेस्टको टपमा पनि तपाईँको वेट लियो, तर तपाईँले के पाउनुहुन्छ त भ्यालुमा फरक हुन्छ। किन फरक भयो भन्दाखेरि तराईमा पक्कै पनि तपाईँको वेट बढी हुन्छ, किन जीको भ्यालु बढी भयो। अब माउन्ट एभरेस्ट भनेको त धेरै उचाइमा छ, हाइटमा छ, त हामीले पढेको छ कि हाइट बढ्यो भने जीको भ्यालु पनि घट्छ, त जीको भ्यालु घट्यो भने वेट पनि घट्छ कि घट्दैन? अब तपाईँले कसरी सोधिहाल्यो, where your weight of your body is what maximum? तपाईँको बडीको वेट म्याक्सिमम कहाँ हुन्छ, तराईमा हुन्छ कि टप अफ माउन्ट एभरेस्टमा? त के हुन्छ तपाईँको उत्तर? तपाईँको एन्सर के भन्ने?
तराई।
हो, तराईमा बढी भयो, माउन्ट एभरेस्टको टपमा किन कम भयो? त के हुन्छ जीको भ्यालु त्यहाँ के हुन्छ कम हुन्छ, किनभने तपाईँको अर्थको सर्फेसबाट माउन्ट एभरेस्टको हाइट कति छ त 8800 कति छ रे 8800 के त 48 दशमलव कति 86 मिटर हो कि होइन? 8848.86 मिटर छ। त भनेपछि त्यो त उचाइ त धेरै भयो नि, त उचाइ बढ्यो भने जीको भ्यालु के हुन्छ त घट्छ, त्यही भएर तपाईँको वेट पनि त्यहाँ के हुन्छ त घट्ने हुन्छ। त यसको एन्सर चाहिँ यति कुरा लेख्नु होला, why weight of body vary from place to place, mathematical relation देखाउनु होला। एम कन्स्ट्यान्ट भयो भने यो रिलेसन आउँछ, भ्यालु अफ जी के हुन्छ भ्यारी हुन्छ ठाउँको ठाउँ अनुसार। It is affected by the different factors such as altitude, shape of earth and what depth. That's why the weight vary from what place to place. So you can write this answer. ल यस्तो लेख्न सक्नुहुन्छ अब कि सक्नु हुँदैन? यस्तो प्रश्न आयो भने त लेख्न सक्नुहुन्छ नि।
हजुर सर।
बोल्नुहोस् न है, बोल्नुहोस्। यत्रोजना 20 जना, 18 जना, 17 जना हुनुहुन्छ, बोल्नुहोस् न केही कुराहरू। कसले खोइ के नाम हो? युनिसा बुढाथोकी सर के लेख्नु भएको छ? सर थियो एक्सप्लेन गर्नु न फ्री फलवाला। ओके ओके हुन्छ, एक्सप्लेन गरिदिन्छु म। सर हिजो त फ्री फलको बारेमा पढाएको थियो होइन, त्यो थियो ल ल अहिले म बुझाउँछु, don't worry. त्यो भिडियो के त राखेको छैन हिजोको, हिजो क्लासको भिडियो राखेको छैन ग्रुपमा? युनिसा बुढाथोकी खोइ बोल्नु भएन त। युनिसा बुढाथोकी हुनु नै क्या?
सर त्यो भ्यारी भनेको चाहिँ डिफ्रेन्ट।
के रे के रे?
भ्यारी भनेको डिफ्रेन्ट हो।
भ्यारी भनेको चेन्जेस। भन्नुहोस् त युनिसा के भयो?
सर हाल्छ छैन कि सरले हिजोको भिडियो, हिजोको सट्टामा हजुरले त्यो फोर्सको फर्स्ट डेको राख्छ छ।
ए ल ल ल, राखिदिनुहुन्छ राखिदिनुहुन्छ, don't worry, राख्नुहुन्छ सरले। तपाईँहरू क्लास आउनु हुँदैन त्यही भएर होला केही
सर एकचोटि त्यो पनि फेरि बुझाइदिन्छु ल।
ए ल ल हुन्छ, हामी त्यो फ्री फलको बारेमा पनि फेरि पढ्छौँ हामी, केही छैन, हतार नगर्नुहोस्। यो बुझ्नु भयो कि नै त्यो भन्नुहोस् पहिला।
सर यो त बुझ्यो।
ल ठिक छ, लेखिसक्नु भयो? मेटाउँ?
सर एकछिन।
ल छिटो लेख्नुहोस्।
भयो सर।
ल ल, यो क्वेसन हेर्नु त के भनेको छ। एउटा के छ हाम्रो मास र रेडियस, हाम्रो अर्थको मास पनि दिएको छ, रेडियस पनि दिएको छ। र के भन्दैछ हामीलाई त एउटा मान्छेको 50 केजी मान्छेको वेट निकाल्नु पर्ने हो। कहाँ वेट निकाल्नु पर्ने हो त? At the top of Mount Everest, and the height of the Mount Everest is also given, that is 8848.86 meter. अब यसलाई रफ डायग्राममा पहिला बनाउनुहोस्, हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ कसरी यसलाई सोल्भ गर्ने, यस्तो क्वेसन्सहरूलाई कसरी सोल्भ गर्ने भन्ने कुरा हामीलाई एउटा रफ स्केच डायग्रामबाट थाहा हुन्छ। हेर्नुहोस् त यो के भयो, मान्नुहोस् यो के भयो त, यो भयो हाम्रो earth. This one is what? Earth. This one is what? Radius. यो हाम्रो सेन्टर भयो। रेडियस कति छ यहाँदेखि त? 6.4 into 10 को power 6 meter. Radius is given, that is r equal to this much. Mass कति छ? 6 into 10 को पावर 24 केजी। यो भनेको तपाईँको मास दिएको छ। अनि एउटा मान्छे कहाँ छ भन्दाखेरि त यो टप अफ माउन्ट एभरेस्ट, यो माउन्ट एभरेस्टको टपमा छ। यहाँ चाहिँ एकजना मान्छे है, यसको मास चाहिँ कति छ त? एम बराबर कति भन्दाखेरि 50 केजी छ यो, बुझ्नुभयो? 50 केजीको मान्छे कहाँ पुगेरहेछ त? के अरे माउन्ट एभरेस्टको टपमा गएको छ। यहाँ चाहिँ यसको के निकाल्नु पर्ने हामीलाई त? वेट निकाल्नु पर्ने। त यसको हाइट कति दिएको छ हामीलाई? 8848.86 मिटर यति दिएको छ हामीलाई हाइट। यहाँदेखि कहाँदेखि कहाँसम्मको हाइट छ त? यो अर्थको सर्फेसदेखि लिएर टपको हाइट कति हो त? 8848.86 मिटर। यो मान्छे यहाँ छ, मास 50 केजी छ। यहाँ हामीलाई के निकाल्नु पर्ने यसको त? यो मान्छेको हामीले के निकाल्नु पर्ने हो? वेट निकाल्नु पर्ने हो। यो मान्छेको वेट निकाल्नु पर्यो। कहाँ वेट निकाल्नु पर्यो त? टप अफ माउन्ट एभरेस्टमा। अब हामीलाई थाहा छ वेट भनेको, वेट निकाल्नको लागि त हामीले के के चाहियो त? एम जी, एम त दिएको छ, कति छ एम? 50 केजी। जी, जी कहाँ निकाल्नु पर्ने हो? यहाँ। हामीले पहिला यहाँ जी के गर्ने त? अब टप अफ माउन्ट एभरेस्टमा जीको भ्यालु निकाल्नु पर्यो। यहाँ जीको भ्यालु निस्किने बित्तिकै यो लगाउने फर्मुला डब्लु बराबर के हुन्छ? एम इन्टु जी। यो जी यहाँ लगाउने, एम भनेको 50 दिएको छ भने वेट यहाँ आउँछ कि आउँदैन? आउँछ। त अब हामीलाई पहिला के गर्नु पर्यो त? जीको भ्यालु निकाल्नु पर्यो। कहाँ निकाल्नु पर्यो जीको भ्यालु त? माउन्ट एभरेस्टको टपमा निकाल्नु पर्यो। त यहाँबाट पहिला के गर्ने त? पहिला हामीले यो क्वेसन्समा तपाईँको गिभन के के दिएको छ त्यो सबै लेख्नुहोस् है। गिभन के के छ हेर्नुहोस् त। गिभन के के छ यहाँ? मास अफ the earth दिएको छ। Mass of earth, that is M equal to how much? Mass कति दिएको छ भन्दाखेरि त तपाईँको अर्थको 6 इन्टु 10 को पावर 24 केजी। रेडियस पनि दिएको छ, radius of earth, that is R equal to कति? 6.4 इन्टु 10 को पावर 6 मिटर। त्यसपछि हाम्रो अर्को के दिएको छ? मास अफ म्यान अथवा त्योभन्दा पनि height of Mount Everest, height of Mount Everest H बराबर कति छ? 8848.86 मिटर। त्यसपछि के छ अर्को हाम्रो लागि त? यो mass of what? Man, एउटा मान्छेको mass, mass of man at, mass of man कति छ त? सानो एम बराबर 50 केजी हो। अब हामीले निकाल्नु पर्ने के हो त? वेट, वेट अफ पर्सन निकाल्नु पर्ने हो। कहाँ त? टप अफ माउन्ट एभरेस्टमा। त अब हामीले वेट निकाल्नको लागि पहिला जीको भ्यालु हामीले चाहियो कहाँ त? टपमा। We have We have relation G dash equal to G at, G dash भनेको टपमा है त, इक्वल टु के त हामीले यो पढेको छ GM by R plus H को के त होल स्क्वायर। यो फर्मुला पढेको छ कि छैन? छ। छ भने के गर्नु पर्यो भन्दाखेरि यहाँ जीको भ्यालु कति हुन्छ? 6.67 इन्टु 10 को पावर कति? -11 होइन? इन्टु एम कति छ? 6 इन्टु 10 को पावर 24। अब यो आर भनेको कति हो? 6.4 इन्टु 10 को पावर 6 प्लस एच भनेको कति हो त? 8848.86 मिटर। ल एकजनाको सोल्भ गर्नुहोस् त, मनिष सोल्भ गर्नुहोस्, कति आयो? कति आयो निकाल्नुहोस् है त। कति आयो?
सर।
हजुर।
9.77 meter per second square.
9.77 meter per second square, यति हो। ल त्यसपछि अगेन फेरि we have अर्को हामीलाई फर्मुला छ, डब्लु बराबर के हुन्छ?
हजुर।
MG dash. जी ड्यास भनेको टपको लिन्छौँ हामी, यहाँ निकाल्यो नि जीको भ्यालु। एम कति दिएको छ हामीलाई? 50। मास अफ पर्सन कति छ? 50 इन्टु एसेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति आयो त? 9.77। ल गर्नुहोस् त कति भयो यसको, कति आयो?
488.5।
400
88.5।
8.5 newton. Therefore weight of a person at the top of Mount Everest is 488.5 Newton. भयो। ल योमा कसैलाई छ केही कन्फ्युजन भन्नुहोस् त। यहाँ सर्फेसमा निकाल्नु पर्यो भने त के हुन्छ? फर्मुला के हुन्छ? G equal to GM by R square भइहाल्थ्यो, यहाँ जी आउँथ्यो अनि फेरि डब्लु बराबर के त एमजी। तर हामीले कहाँ निकाल भनेको छ? टप अफ के त माउन्ट एभरेस्टमा। त यो गिभन छ, फर्मुला लगाउनु होला जीको। जबसम्म जीको भ्यालु निस्किँदैन तबसम्म वेट कसरी निकाल्ने? वेटको त हामीले फर्मुलै छ नि, यो डब्लु बराबर के हो त यो एमजी। त एम त दियो तर यो जी त दिएको छैन, त यो हामीले के गर्नु पर्यो त निकाल्ने पहिला, त्यसपछि यो फर्मुला लगाएर निकाल्ने हो। यस्तै किसिमको क्वेसन्सहरू आउँछ तपाईँको फोर्सबाट आयो भने यस्तो किसिमको क्वेसन्सहरू पनि आउन सक्छ, सिधै फर्मुलामा जान्छ यो क्वेसन्स। केही छ कसैलाई अप्ठ्यारो भएको भने भन्नुहोस्। कोही पनि बोल्दैन, सबैले अप्ठ्यारो भएको छ क्या?
सर मैले क्यालकुलेट गरेको होइन, अनि मनिषले निकालेको वाला बिग्रियो।
कति आएछ मनिषको कति आएछ?
तपाईँको कति आयो?
9.77 आएको छ मनिषको। अनि मेरोमा चाहिँ 9.743, अनि अरू अरू पनि आएको छ, अनि तिनवटा मात्रै लिन्छ होइन। अनि त्यसपछि अर्कोमा चाहिँ त्यो मल्टिप्लाई गर्नेवाला छ नि, त्यो मल्टिप्लाई गर्नेवालामा चाहिँ मेरो 487.18 आएको छ।
हो त, त्यो त अब यहाँ तपाईँको भ्यालु फरक आएपछि नाइन पोइन्ट कतिमा तपाईँ 74 आयो भन्नुभयो?
743।
9.74। ल ठिकै छ, तपाईँको 9.74 आयो भने त्यति 9.74 राख्नुहोस्, अनि यहाँ पनि 9.74 राखेर जति भ्यालु छ त्यति राखिदिनुहोस् न, केही फरक पर्दैन। पोइन्ट पछाडिको भ्यालु अलिकता फ्लक्चुएसन हुनसक्छ है त। मनिषको ठ्याक्कै 9.77 आएको थियो र मनिष?
हजुर सर।
यो ठ्याक्कै 9.77 तपाईँको आएको हो?
होइन सर, अलि राउन्ड अप गरेर।
ल ठिकै छ, राउन्ड अप गरौँ भने त सकमा त राउन्ड अप गर्दाखेरि 9.77 गर्नुको लागि त 97 पछाडि त 6 नम्बरहरू 5 6 आएको भएन, हामीले राउन्ड अप गर्थ्यौँ।
होइन सर, त्यो
9.74 राखिदिनुहोस् न है त। 9 पोइन्ट कति राख्नु होला त?
मल्टिप्लाई गर्न ठिकै छ।
9.74 राखिदिनुहोस्। यहाँ कति भयो? 400 कति आयो अरे? 87 पोइन्ट कति आयो? 5। कसले भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न।
18।
म 487.18 न्युटन। ल ल, अरू कसैलाई केही कन्फ्युजन छ योमा क्वेसन्समा? ओइ बोल्नुहोस् न, अरू कसैलाई केही समस्या छ? सुरज?
छैन सर।
के निदाउनु भएको छ क्या हो तपाईँ?
छैन सर, छैन निदाएको।
त्यही त। ल यो लेख्दै गर्नुहोस् छिटो अलिकता।